गर्छु। आजको कार्यक्रमलाई म औपचारिक रूपमा शुभारम्भ गर्ने अनुमति चाहन्छु। आज 164 हप्ताको यो सरसफाइ अभियानमा यहाँहरूलाई यो माङ्गलिक बिहानीमा तुलसीपुर उपमहानगरपालिका र म सूचना अधिकारीको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। 164 हप्तामा आउँदाखेरि भन्नेले भन्लान् यो अभियानले के गर्यो भन्लान्, तर हामीले भन्छौँ यसले कम्तीकम पनि जनचेतनाको अभिवृद्धि गरेको छ, मानिसहरूमा एक प्रकारको सचेतना पैदा गरेको छ र फोहोर गर्न हुन्न है भन्ने खालको वातावरण क्रिएट गरेको बेहोरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस प्रकारको एउटा सकारात्मक प्रभाव परेको छ। आजको यो 164 हप्ताको कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने हुन म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं वातावरण समितिका संयोजक आदरणीय दाजु नन्दलाल लामिछानेज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी आजको कार्यक्रममा अतिथिको रूपमा आसन गर्नको लागि तुलसीपुर उपमहानगरपालिका कार्यपालिका सदस्य शिक्षा समिति संयोजक आदरणीय दाजु देवराज विश्वकर्माज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन गर्नको लागि तुलसीपुर उपमहानगरपालिका कार्यपालिकाका सदस्य सबैभन्दा कनिष्ठ सदस्य हुनुहुन्छ प्यारो भाइ दीपक कुमारज्यूलाई अगाडि आएर आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। आजको कार्यक्रममा अतिथि आसन गर्नको लागि आजको कार्यक्रमको अगुवाई गर्ने संस्था नेपाल लेखापढी कानुन व्यवसायी समिति तुलसीपुर इकाइका अध्यक्ष हरिलाल पौडेलज्यूलाई म अगाडि आएर आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। उहाँ मार्फत उहाँको सम्पूर्ण इन्टायर टिम, कार्य समितिका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। आजको कार्यक्रममा आसन गर्नको लागि 19 नम्बर बाहिनीबाट यो टिमको लिडरसिप गरेर आउनुभएका सरलाई पनि म आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। पूर्व प्रहरी सङ्गठनका कुशलबहादुर आलेज्यू लगायत उहाँको सम्पूर्ण इन्टायर टिमलाई आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। यो टोल विकास संस्था शिव मन्दिर टोल विकास संस्थाका अध्यक्ष किशोर अर्यालज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। तुलसीपुर नगर जेसिसका निवर्तमान अध्यक्ष एवं व्यवसायी प्यारो भाइ दिपेश भण्डारीज्यूलाई आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी रोटरी क्लबका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरूलाई अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी रोटरी क्लबका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी यो कार्यक्रममा अनवरत रूपमा आफूलाई समाहित गर्नुहुने, एकमुष्ट रूपमा अत्यन्त लगातार रूपमा काम यो सरसफाइ अभियानमा आफ्नो योगदान पुर्याउनु हुने व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू टोपबहादुर महतराज्यू, ईश्वरी प्रसाद गैरेज्यू, दरिवान डाँगीज्यू लगायतलाई म अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी राइट पाथ काउन्सिलिङका भाइ बहिनीहरू सबैलाई आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यो शिव मन्दिर टोल विकास संस्थाका आदरणीय सम्पूर्ण व्यक्तित्वज्यू, पदाधिकारीज्यूहरू, शिवनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु।
शिवनगर।
तुलसीपुर उद्योग वाणिज्य सङ्घको टिम आउँदैछ भनेर मलाई जानकारी प्राप्त भएको छ। मैले अहिलेसम्म पदाधिकारी देखेको छैन। हामी ठिक समयमा कार्यक्रम सुरु गर्छौँ। उहाँहरू आउनुभयो भने आसन ग्रहणलाई हामी अगाडि बढाउनेछौँ। हामी राष्ट्रिय गानमा सरिक भइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। भाइलाई राष्ट्रिय गान प्ले गरिदिनु हुन म अनुरोध गर्छु। राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा अनुरोध गर्दछु।
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सर्वगङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्वहरू। शिवनगर टोल विकास संस्थामा रहेको पवित्र तीर्थस्थल शिव मन्दिरमा विशेष कार्यक्रम भएको हुनाले हामीले यो कार्यक्रम यहाँ आयोजना गरेका छौँ। यो टोल विकास संस्थाका अध्यक्ष र हाम्रो समाजसेवी व्यक्तित्व ईश्वर प्रसाद गैरीज्यूको ऊर्जा मन्त्रालयमा आज यो टिम यहाँ आइपुगेको छ। यहाँहरूले पनि म निवेदन गर्न चाहन्छु, पालै पालो आफूले अगुवाई गर्न चाहनुहुन्छ भने आज जसरी कानुन व्यवसायी समितिले अगुवाई गरेको छ त्यसरी नै अगुवाई गर्न सक्नुहुनेछ। कम्तीकम 3 दिन अगाडि यहाँहरूले
आज 164 हप्ताको क्लिन तुलसीपुर ग्रिन तुलसीपुरको हप्ताको आज हामीले नेपाल लेखापट्टि कानुन व्यवसाय एसोसिएसनको आज 25औँ के अरे उत्सवमा अवसर पारेर आज हामीले तुलसीपुर उपमहानगरपालिकालाई हामीले अनुरोध गरेका थियौँ। हाम्रो क्लिन तुलसीपुर ग्रिन तुलसीपुरको 164 हप्तामा हामीलाई अगुवाईको भूमिका हामीलाई दिनु पर्यो भन्ने हामीले अनुरोध गरेका थियौँ। हाम्रो आज नेपाल लेखापट्टि कानुन व्यवसाय एसोसिएसन 25औँ उत्सवको आजको दिन परेको छ। 2052 साल असोज 28 गते हाम्रो स्थापना भएको संस्था आज हामी 24 वर्ष पुरा गरेर 25 वर्षमा प्रवेश गरेका छौँ। सो अवसरमा आज हामीले यस क्लिन तुलसीपुर ग्रिन तुलसीपुरको 164 हप्ता कार्यक्रममा हामीलाई सहभागी गराउने तुलसीपुर उपमहानगरपालिकालाई विशेष यस एसोसिएसनले धन्यवाद गर्न चाहन्छ। यस क्लिन तुलसीपुर ग्रिन तुलसीपुरमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व, वडा नम्बर 6 का अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू र यस एसोसिएसन हाम्रो सम्पूर्ण टिमलाई, नेपाल प्रहरी लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी यस्तै गरी एसोसिएसनले हामीले जुन एउटा हामीले योभन्दा अगाडि हामीले एकपटक मात्र हामीले अगुवाईको भूमिका खेलेका थियौँ, जुन हाम्रो आफ्नो कार्यक्षेत्रमा पाएका थियौँ। हाम्रो व्यवसायी साथीहरूले हाम्रो कार्यक्षेत्रमा पनि गर्नुपर्छ भन्ने कुराहरू आएको थियो, तर पनि हामीले तथापि हामीले यस एसोसिएसनको हाम्रो स्थापना दिवसको अवसर पार्दै गर्दा आज समयले के अरे सही दिन पनि पर्न गएकोले आज जुन हामीले अगुवाई गर्ने भूमिका निर्वाह जाने तुलसीपुर उपमहानगरपालिकाले दिएको छ, यसलाई विशेष तुलसीपुर उपमहानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र साथसाथै सम्पूर्ण साथीहरू, सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरूलाई यस अवसरमा हामीलाई जुन अगुवाई गर्ने भूमिका दिनुभएको छ, यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। कानुन व्यवसायी लेखापढी समितिका अध्यक्ष हरिलाल पौडेलज्यू। अब आफ्नो सान्दर्भिक मन्तव्यको लागि म तुलसीपुर उपमहानगरपालिका कार्यपालिका सदस्य एवं शिक्षा समिति संयोजक देवराज विश्वकर्माज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सूचना अधिकारी हरेन्द्र खरेल सर, यो क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियानको 164औं दिनमा हप्तामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस अभियानका अध्यक्ष वडा नम्बर 6 का अध्यक्षज्यू, त्यसै गरेर यो आजको दिनको अगुवाई गरिराख्नुभएका नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनका सम्पूर्ण अध्यक्षसहित पदाधिकारीज्यूहरू, नेपाली सेना, त्यसै गरेर विभिन्न टोल विकास संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू, कार्यपालिकाको सदस्य दीपक कुमारज्यू, त्यसै गरेर सम्पूर्ण यो अभियानमा सामेल हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र खास गरेर तुलसीपुर उपमहानगरपालिकाले यो उद्योग वाणिज्य सङ्घ तुलसीपुरले हस्तान्तरण गरिसकेपछि पनि यो अभियान अत्यन्तै निर्विघ्नतापूर्वक अगाडि बढिराखेको छ। र यो अभियानको उद्देश्य भनेको खास गरेर हामीले यो अभियानको माध्यमबाट जनताहरूलाई सचेत बनाउने, आफ्नो टोलको विकास आफैले गर्ने र टोल विकास र टोलको सरसफाई गर्ने भनेको त्यो टोलको परिचयका लागि, त्यो टोलको पहिचानका लागि र त्यो टोलले कस्तो खालको आफूलाई प्रस्तुत गर्न चाहेको छ भन्ने देखाउनका लागि पनि टोलको विकास गर्नु जरुरी छ, टोलको सरसफाई गर्न जरुरी छ र सडकका दायाँ बायाँ फराकिलो बाटोसहित सडकका दायाँ बायाँ चारैतिर रुखहरू रोप्ने, के अरे फलफुलका बोटहरू रोप्ने, त्यस्तो खालको अभियान चलाउन जरुरी छ। र शिवनगर टोल विकास संस्थाका साथीहरूलाई म आफ्नो टोलमा सडकका दायाँ बायाँ खालका रुखहरू रोपेर टोललाई शोभायमान बनाउनका लागि अपिल गर्न चाहन्छु। र हाम्रो टोलको हरियाली, हाम्रो टोलको स्वच्छता, हाम्रो टोलको सभ्यता त्यसले प्रकट गर्छ, त्यसले देखाउँछ। त्यसैले म सबै यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाका प्रतिनिधिहरू, टोल विकास संस्थाका पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट हामी सबै मिलेर हाम्रो नगरलाई सफा राखौँ, हाम्रो नगरलाई स्वच्छ राखौँ र कोही पनि सरुवा रोग र नसर्ने रोगहरूबाट कोही पनि रोगी हुन नपर्ने र अकालमा ज्यान गुमाउन नपर्ने खालको अवस्था, यस्तो खालको वातावरण निर्माण गरौँ। यसका लागि हार्दिक अपिल गर्न चाहन्छु र आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
आफ्नो घरभित्र रहेको फोहोरलाई घरमै व्यवस्थापन गर्ने, सडकमा रहेको फोहोरलाई नगरपालिकाभित्र गर्ने यो कार्यक्रममा संलग्न यो संलग्न गरेका छौँ। यो अभियान धेरै सार्थक भएको छ, परिणाममुखी भएको छ, उपलब्धि भएको छ। यसरी हाम्रो यो सिकाइ अन्य नगरपालिकाले सिकेका छन्। त्यसकारण यो गर्वका साथ तपाईँ हामी बिचमा यो अभियानलाई यहाँसम्म ल्याउनु हुने सम्पूर्ण अभियन्तालाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आजको 164 कार्यक्रम शिवनगरले फेरि पनि क्षेत्रबाट दक्षिणतर्फ लागौँ भन्ने अनुरोध गरेको छ। मलाई लाग्छ दक्षिणतर्फ अर्को टोलको सिमाना आए बनेको गोदाम घरको सिमानासम्म हामी पुगेर यसलाई समापन गर्नेछौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि होस्।
अलि अगाडि गरौँ है कार्यक्रम। पानीको च्याम्बर
च्याम्बरै त होइन, यहाँबाट पानीको यहाँबाट उ गएछ कि च्याम्बरै हो।
होइन, च्याम्बर हो, पानी खाने पानीको च्याम्बर हो। यहाँबाट धारा, यो च्याम्बरबाट प्रत्येक घर घरमा धारा गएको छ।
नाला पनि छ यसमा।
नाला यहाँ छैन, नाला छैन।
च्याम्बर हो।
यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को खाने पानीको पहिलो च्याम्बर हो। यो मुलुकले यस्तो फोहोर खान्छ, यो हेर्दैन।
घरमा पानी आयो।
अझ धन्न पानी लिक भएको छैन यहाँ
त्यहाँ माथि पनि त्यस्तै भएको छ, पानी लिक भएर।
हाम्रो उसमा।
तपाईँको टोलमा
त्यहाँ यस्तो फोहोर छैन।
ढक्कन निकालेको छ, पानी जम्मा भएको छ बाटानेर, त्यसलाई चाहिँ नि भनिदिनु होला।
त्यो बाटो मेरो त्यो के छ भने त्यसलाई गरम गरम भनेर भन्न लाग्यो मैले। 6 महिना भयो मैले आफूले त्यहाँको पानी खाने भए मैले आफै पसेर सफा गर्थेँ। 8-9 वटा घरका धारा छन्, तिनी कसैले वास्ता गर्दैनन्, नगरेपछि नगर त भनेर छोडेको मैले। जसले पानी उपभोग गर्छ जुन च्याम्बर त्यही घर त्यही मान्छे चाहिँ सरसफाइमा आउनु पर्यो नि। ल हेर, खानेपानीको च्याम्बरबाट निकालिएको फोहोर।
र निकायबाट पाल्नुभएका सम्पूर्ण अभियन्ताज्यूहरूमा हार्दिक नमस्कार सहित शुभ बिहानी भन्न चाहन्छु। तुलसीपुर उपमहानगरपालिकाका हाम्रा वातावरण समितिका संयोजकज्यू र सम्पूर्ण यस अभियानमा पाल्नुभएका सुरक्षा निकाय, उद्योग वाणिज्य सङ्घ, टोल विकास संस्था, विभिन्न सङ्घ संस्थाहरू र विशेष गरी आज नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन जुन अगुवाई भएको छ, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै यो महत्त्वपूर्ण अभियानमा हामीहरूले जुन सहभागिता जनाएका छौँ यसले अर्थपूर्ण एउटा परिणाम दिनेछ भन्ने अपेक्षा राख्दै यो अभियान अझ अगाडि सफलतापूर्वक सञ्चालन होस् र यसमा सम्पूर्ण तबका, सम्पूर्ण पक्ष, निकाय सबैको साथ सहयोग रहनेछ भन्ने अपेक्षा राख्दै र शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। अब आफ्नो मन्तव्य राखिदिनु हुनमा तुलसीपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष ललित शाहज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज 164 हप्तामा आएको यो सरसफाइ अभियान आजका अध्यक्षज्यू, उपस्थित नबुझे है कि उपस्थित सम्पूर्ण यसमा सहभागी साथीहरू, यो सरसफाइ अभियान सुरु गर्दा प्रत्येक मङ्गलबार सबैको घर दैलोमा गएर एकचोटि हेरौँ भनेर तुलसीपुर उद्योग वाणिज्य सङ्घले सुरुवात गरेको थियो र मैले 5-7 हप्ता पुग्ने बेला भनेको थिएँ, यसरी हुँदैन, मङ्गलबार कुरेर बस्छन् साथीहरू, बानी नै नसुध्रिने भयो, सफा गर्ने त कहाँ छ कहाँ आएर सफा गरिदिऊ भन्न लागे। अनि मैले के भने भने यो हामी अर्काको घर आँगन सफा गर्ने मान्छे होइन, तपाईँ आफै गर्नुपर्छ, यसलाई जरिवानाको लागि अगाडि चाहिँ बढाउँ भन्दा होइन ठिक छ, उनीहरू चाहिँ अझै सिक्दैछन्, एउटा जनचेतना हो भन्दै आज आउँदा 164 हप्तासम्म पनि मैले हेरिरहेको छु। अघि यो शिवनगर टोल विकास संस्थामा छिरी यहाँ टिप्ने त केही पनि देखेन भने मैले उहाँलाई, ईश्वरी गैरेजीलाई, यो आज मङ्गलबार भएर होला भन्नुभयो उहाँले, मङ्गलबार तर मैले भने अनि उहाँले के भन्नुहुन्छ, अर्को बार आएर हेर्नुहोस् भन्नुहुन्छ। यो सिक्न जरुरी छ। यो शिवनगर टोलबाट धेरै टोल विकास संस्था छ नगरपालिकाभित्र, वडाभित्र, मलाई लाग्छ 5 नम्बर वडाभित्र मात्रै 55-60वटा टोल विकास संस्था छ। सबभन्दा बेहाल रूप चाहिँ बस पार्क हो। म अहिले फेरि पनि गएको थिएँ बस पार्क, त्यहाँ 2-3 पटक हामी पुग्यौँ, बेहाल छ बस पार्क। अब यसरी जहाँ गएर हुँदैन। अब स्थानीय सरकार छ, उसँग अधिकार पनि छ, अधिकारको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा हामीले जति गर्यौँ अहिलेसम्म यो ठुलो हो जस्तो लाग्छ। हाम्रो अरू पनि काम छ, हामी व्यस्त छौँ, तर ठिक छ। आज यो लेखापढी कानुन व्यवसायी एसोसिएसनले अगुवाई गरेको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक हप्ता कोही न कोहीले अगुवाई गर्नुभएकै छ, तर यसरी घर दैलो आज म आउँदाखेरि भन्दै गर्दा कहाँ जाने भने घरमा सब मङ्गलबार हो आज भने सरसफाइ आँगन बढाउन जान्छु भनेको थिएँ। म अलि छुचो पनि बोल्छु, आँगन बढाउन जान्छु कसैको भनेको थिएँ। अब अरूलाई अन्यथा लाग्न सक्ला, हामी आफैले जबसम्म हाम्रो घर आँगन सफा गर्दैनौँ र त्यसको लागि जनचेतना फैलाउँदैनौँ, यो हामी 164 दुना गए पनि केही मतलब हुनेवाला छैन। मैले प्रत्यक्ष देखिरहेको छु। म बिचमा धेरै समय नआएर 151 हप्तामा फेरि समावेश भएको थियो। अब त केही भएको छ कि भनेर हेर्न आएको त उस्ताको उस्तै छ, जति हेऱ्यो पनि उस्तै छ। अनि यसलाई यहाँ हुनुहुन्छ आज आदरणीय दाजु 6 नम्बरको वडा अध्यक्ष, सायद वातावरण पनि संयोजक हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहे, अधिकार छ यहाँहरूसँग।
हामीले हिजो सुरुवात गऱ्यौँ। म त्यो अभियन्ता हाम्रा आज हुनुहुन्न यहाँ, उहाँ बाहिर कार्यक्रममा हुनुहुन्छ विमल रिजालज्यू, उहाँलाई सम्झिन चाहे, उहाँलाई धन्यवाद दिन चाहे। उहाँले अगुवाई गरेको यो सरसफाइ अभियान कमसेकम 164 हप्तामा यहाँसम्म आइपुगेको छ। त्यसपछि हामीले हस्तान्तरण पनि गरिसकेका स्थिति हो। नेपाल के अरे स्थानीय सरकारलाई अब सोच्नुपर्छ, अब यसलाई अलिक फरक रूपले, अघि सोचो कुरा पनि भएको थियो दाइ र मेरो, यसलाई अलिक फरक मोडलबाट फरक हिसाबले यसलाई सञ्चालन गरौँ भनेर भन्नुभएको थियो। ठिक छ दाइ, हामी तयार छौँ, हामीले के गर्नुपर्छ हाम्रो तर्फबाट छ नि, तपाईँहरू ल्याउनुहोस् न, सुरुवात हामीले गर्दैौँ जिम्मा तपाईँहरूको भनेको भनेको म धेरै नभनौँ र सबैमा यो किसिमको जनचेतना फैलाउँ र फैलियोस् र उहाँहरूले घर आँगन सफा गर्नुपर्छ भन्ने सोच बनोस् र आउँदै गरेको शुभ दीपावलीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हालिहाल्ने सानो हाल्नु।
मेरो सबै परिवार नै म सफा छु।
काम गर्नुहोस् तपाईँ, काम गर्नुहोस्, काट्नुहोस् काट्नुहोस्, नबोल्नुहोस्।
काम गर्ने
तेरो लागि नहुने होला, मेरो लागि फेरि अति हुने हो। किन भनेपछि यसले समाज रूपान्तरणको लागि सहयोग गर्छ। यतिका मान्छे छन्, एउटा बुढाले यहाँ गरेर लाग्नु भएको छ, कोही आयो त तन्नेरी मान्छेले गोजा हात हालेर घुम्या छस्।
साबास।
अब तेरो डेरा अगाडि छ नि यो फोहोर। त्यस कारणले समाज रूपान्तरण गर्नको लागि चेतना आवश्यक छ। चेतना आवश्यकका लागि, चेतना दिनको लागि के के छन् त भनेर हुन्छ। श्रव्य भनेको श्रव्य दृश्य, श्रव्य भनेको कानले सुनेर, दृश्य भनेको आँखाले देखेर है, त्यसपछि बुझेर मान्छेले काम गर्ने हो क्या।
मिट्यो, मैले पनि भ्याएँ, अब
त्यो भएर चाहिँ भ्याउनु भयो।
भ्याएँ।
ल धन्यवाद।
ल।
त्यसो नजाने आऊ। आऊ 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 आऊ।
हो धुलो उठ्छ यता नआऊ,
नै पक्र्ने नि यहाँ यस्तै बनाउला त मैले। जाऊ स्कुल जाऊ, जाऊ स्कुल जाऊ, जाऊ जाऊ। बुझ खोइ अहिले? हेर त, जाऊ जाऊ स्कुल जाऊ, स्कुल जाऊ होइन, म दिउँसो ल्याउन आउँछु 1 बजीतिर। जाऊ। हर्षित पनि जान लाग्छ।
यहाँ आऊ नाति,
नाति आऊ अरे यहाँ अर्कोले फेरि
यहाँ आऊ नाति,
यहाँ हुनुहुन्छ क्या? नाति नाति स्कुल जाने बेला भएको यहाँ आऊ अरे। नाति यता आएर, नाति यता आएर, ओ नाति नाति। हाम्रो यो शिव मन्दिरमा यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। अरू मान्छे आएको छैनन्, आफै एक्लै सरसफाइ गर्नुभएको छ। यो हाम्रो यहाँ नाति पनि यहाँ सरसफाइमा उभिएको छ। नातिले पनि स्कुल जान्न जान्न भनेर रोइरहेको छ यहाँ। ऊ यहाँ माथि एउटा हाँसिरहेकी छ। नातिले यता हेरे रोइरहेको छ स्कुल जान्न जान्न भनेर। स्कुल यसलाई नपठाउने हाम्रो इच्छा हो।
उठ्छ बाबु।
यसको आमाले चाहिँ यसरी मार्छु भनिछ,
ए नबोल, त्यस्तो नबोल,
स्कुल नगएपछि मार्छु भनिछ।
के रेकर्ड हुन्छ के?
जाऊ जाऊ स्कुल जान्न भन्छ त बाहिर।
पर
बरु बरु गुन्डा भन्छु, गुन्डा भन्छु स्कुल जान्न अरे।
त्यही भन्छ। गुन्डा बन्छ स्कुल जान्न। ल भयो, कति मिनट गराउने र?
बना बना एकछिन।
अहिले संस्कार पाठशाला जान्छ के
ल ए
बाबु भोलिदेखि अब तिमी तुलसी बोर्डिङमा पढ्ने है? है कहाँ पढ्ने संस्कार पाठशालामा? कहाँ पढ्नु नपर्ने?
उता गएर गर, उतापट्टि गएर उता मन्दिरतिर।
नाति पनि देखेछ
ल आऊ
भयो। ल न भन्दा पनि रात पनि हो।
बन्द गर।
मलाई त्यो हुन्छ क्या।
जाऊ ठुलो उठ्छ यहाँ।
स्कुल जाने आज?
कहिले आउनुभयो हजुर?
नमस्ते,
नमस्ते, के पढ्नुहुन्छ अरे?
म यहीँ बस्छु।
होला एसएलसी सिद्धिको?
नौको चिया
ए कहाँ यहीँ देख्दै थियो त मैले।
यहीँ राखेको छु, महावीर राखेको पर्थ्यो
ए।
ल यो भिडियो गर्दैन, अझ ढिलो असर गर्छ।
ए भिडियो गर्ने यस्तो बरालेको पनि के मान्छे के बोल्नुहुन्छ?
भक्न अलि राम्रोसँग यो भएन, मान्छे बोल्न ठिक हुन्न।
भएन अरे।